अब भन्न पर्ने कुरा त यो मेरो कपालको रौँ भन्दा पनि धेरै छन्, तर अब सबै नसम्झेला पनि हजुरहरूले सोध्नुभयो भने जवाफ चाहिँ दिन्छु है म।
हजुर।
तर
त्यसो भए तपाईँको नाति सम्मानको हुनुहुन्छ रवि लामिछाने।
हजुर,
रवि लामिछाने अर्थात् नाति पुस्तालाई रोज्नुको कारण के?
यो विश्वमा चाहिने मान्छे रवि हो त, अरू कोही त छैन। अनि अब उसको चाहिँ त्यो पत्रकारिता बेलादेखिको म सधैँ उहाँकै हेर्ने हो है। अनि छोराछोरीले के भन्थ्यो भने ऊ हाम्रो आमाको चाहिँ जेठो छोरा आयो है, अब आमाले अरूसँग बोल्नुहुन्न भन्थ्यो क्या। त्यो मलाई त्यति मनपर्ने पहिलेबाट उहाँकोले गरेको, उहाँको चाहिँ व्यवहार, उहाँका चाहिँ दिदीबहिनीहरूलाई चाहिँ त्यो परेका दुःखहरूलाई सास है, त्यो हेर्दा हेर्दा हेर्दै आएपछि नि ल पार्टी खोले भनेपछि अनि झन् उल्कै भयो झन्। ल पार्टी खोलेपछि अब त केही गर्लान्, अब यी कुहिया नेताहरूलाई चाहिँ ठेगान लाउँछन् कि भन्ने मलाई त्यस्तो आशा लागेर म धेरै खुसी भएँ।
भनेपछि जेठा छोराले पार्टी खोलेपछि हजुरले भात पनि खानु भएन होला।
अरे भात खाएँ, धेरै खाएँ,
त्यो रात सुत्नु पनि भएन।
त्यति खुसी लाग्यो मलाई, त्यति भयो है। अनि अहिले आएर अब सबैले कत्रो कत्रो काम गर्दा, कत्रो अन्याय गर्दा, कत्रो चाहिँ लुट्दा, कत्रो चाहिँ चोर्दा चाहिँ कसैलाई केही गर्न नपर्ने, अब गिरिबन्धु खानेलाई केही गर्न नपर्ने, अब लाउडा खानेलाई केही गर्न नपर्ने, अब त्यस्तो विभिन्न भनौँ न, अब यो भन्न साध्य छैन। अब चाहिँ शेरबहादुरको श्रीमती भन्ने मान्छे त के हो, परराष्ट्रै के हो, त्यो मलाई त भन्न जाँगर लाग्दैन, तर भन्नुपर्छ यी अब कुरो आएपछि। अब त्यस्तालाई छुन नपर्ने भनेपछि अब रवि जस्तालाई लगेर त्यो कारागारमा लगेर राख्न पर्ने, हेर्नुहोस् है। भनेपछि यो अन्याय सहन नसकेर अब म सही गर्न त अस्ति नै आएर सही गरेर गएको हो। अहिले समाचार सुन्छु अनि मलाई रातभरि निद्रा लाग्दैन, यिनले गरे ज्या जाति। हेर्नुहोस्।
अहिले त हेर्नु त अब अँध्यारो कोठा छ अरे, त्यो माथि पङ्खा छैन।
अनि अदालतको मानहानि हुन्छ भन्छन्, अनि जनताको यत्रो मानहानि चाहिँ भने कसैले हेर्न नपर्ने, त्यो निसाफ नचाहिने। अनि त्यो अदालतले के गरे त नि? त्यो म त अदालतै छ भन्दिनँ, किन भन्नुहोस् न, नत्र भनेदेखि अरूलाई चाहिँ त्यही अनुसारको मुद्दामा 10 लाख, 5 लाख, 50 लाख त्यस्तोमा चाहिँ फर्काउनु पर्ने। हाम्रो चाहिँ प्रमाणै नभए मुद्दामा चाहिँ गरे के यो गर्न हुने काम हो यस्तो यो? अथवा गगनले त यसरी हल्लाउँथ्यो काँच, त्यो गगनले चाहिँ किनभने अब रविले माया गरेर त्यसलाई त्यो क्षेत्रमा छोड्न नहुने थियो, माया गरेर त्यो क्षेत्र दिनुभयो। मैले त त्यो चुनावको बेलामा भनेको थिएँ, स्वतन्त्र पार्टीले सहयोग गरेको छ अरे भनेपछि धत्तेरी ल बर्बाद गरेछ रविले। भगवान् यसलाई किन यो चोरकारलाई दियो भनेर चाहिँ मैले गाली गरेको थिएँ, सर्पलाई दुध खुवाए भनेर चाहिँ मलाई पिर भएको थियो।
सर्पलाई दुध खुवाएर पाले।
ठ्याक्कै अहिले आएर चाहिँ यसरी चिर्केटो हल्लाएर गरेको मान्छेले अब न अदालतले सोध्छ, न अदालतले ले भन्छ, न उसले अदालतमा लगेर दिन्छ। ल हेर्नुहोस्, ऊ लुकी लुकी अहिले त चुपो लाएर मुन्टो चाहिँ घोप्ट्याएर हिँडेको छ। त्यसले बाख्रा फर्म खोल्नाको बेला कहानी सुन्नु न, हाम्रो नुवाकोट, मेरो घर नुवाकोट हो, तपाईँले सोध्नु भएन घर कहाँ भनेर है। अनि फर्म हेर्न गएको हामी त अब आफ्नो जिल्लामा नेताले फर्म खोलो भनेर हेर्न गएको त के को फर्म खोल्नु, एउटा यसो यसो बारबुर बनाएछ र आठवटा बाख्रा ल्याएर बड्काउनु अलिअलि गराएछ, अनि ल आएछ छैन बाख्रा, त्यो गाउँघरका बाख्रा बटुले त अनि ल्याएर त्यो पैसा खर्ल्याममा खायो। हेर्नुहोस्, त्यो चाहिँ कसैले खोज्न नपर्ने। हेर्नुहोस् है, अब आर्जुले गरेर व्यवहार कसैले खोज्न नपर्ने, ओलीले अहिले देशै खाछ खोज्न नपर्ने, अब त गिरिबन्धुको खोइ त खोजे, त्यो किन खोज्दैन यो अदालत भन्ने मान्छेले? अनि अदालतको मानहानि हुन्छ, अदालत छ अरे, कहाँ छ अदालत? अदालत भएदेखि जनतालाई यत्रो मर्का पारिरहेका छन् काङ्ग्रेस एमाले चाहिँ माओवादीहरूले, त्यो बारेमा अदालतले बोल्न पर्दैन? अदालतमा लगेर हामी जस्ता मुद्दा लगायो भनेदेखि अब बिसौँ पेस्की दिएर चाहिँ हामीले हाम्रो मुद्दा हेर्न नमिल्नेमा पारिरहेको छ। रबिको मुद्दा आजको भोलि, भोलिको पर्सि, पर्सिको पर्सि कति छिटो गर्यो यिनीहरूले।
त्यही अदालतलाई हिजो सम्मान गरेको होइन, जो कान्छो न्यायाधीशले रवि लामिछानेलाई पहिलोचोटि भरोटे खुवाउँदाखेरि त्यति बेला त ताली बजाउनु भएको होइन, फेरि
अब बजाएको नि भयो, अब उनीहरूले चाहिँ अब ख्याल ख्याल गरेर छन् त हामीलाई के थाहा त्यो कुरा। त्यो बेला त मैले त्यो कान्छो न्यायाधीशलाई त भगवान् मानेको थिएँ, प्रभु रहेछन्, ईश्वर भगवान् रहेछन्।
भगवान मान्नुभयो।
तर चाहिँ अब छोडे आज तिनले इन्साफ दिए भन्ने लागेको थियो। तर यो अहिले आएर यस्तो कसरी हुन्छ?
फेरि रूपन्देहीमा त्यही काम छ, न्यायाधीशको खोजीमा त हुनुहुन्न तपाईँहरू?
अब कान्छो न्यायाधीशको खोजीमा त छौँ नि, अब त्यहाँ उहाँले गरेर पाउनु पर्ला नि त।
मिल्ने भए आइदिए हुन्थ्यो भन्ने आकाङ्क्षा छ मनमा।
त्यो होइन, म त्यही भएर मैले त यो न्यायाधीश जुन जनताको अदालत भन्छ नि, अदालत भन्छ नि, त्यो अदालत त त्यहाँ पनि त त्यो अदालतै त होला नि भने।
हो,
अनि अदालतलाई हामीले अदालत मान्दिनौँ, कसरी मान्दिनौँ? अदालत भइदिएदेखि सबैजनाको चाहिँ त्यस्तो विधि चाहिँ भनेदेखि केही गर्न नपरेर त्यो एउटा रविलाई मात्रै लर चाहिँ किन जेल हाल्ने, किन दुःख दिने? हेर्नु त, मलाई अरूभन्दा सबभन्दा ठुलो कुरो त्यो दिन म रातभरि रोएँ। अन्तिम इच्छा सोध्ने कुकुरको हो त्यो, त्यो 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 के जाति हो त्यो?
अहिले त उहाँको बढुवा भइसक्यो।
ओलीको मान्छे कान्छो छोरो बढुवा गर्दैन त, नत्र भने उसलाई बढुवा कसरी हुन्छ?
ए
ओलीको भएर बढुवा भएको हो।
त्यही हो, त्यो ओलीकै भएर बढुवा भएको, काङ्ग्रेसको भएर बढुवा हुने हो, ओलीको भएर हुने हो, अरू कसैको भएर हुँदैन। हेर्नुहोस्, तपाईँले केही गर्न मन लाग्यो भने ओलीको पाउसमा मात्रै भइगयो, अरू केही भएर हुँदैन। अहिले हामीले केही बोल्यो भने च्यापसमा ल थुनिदिइहाल्ने। ल हेर्नुहोस् है, ऊ गणतन्त्र अरे कहाँ छ गणतन्त्र? खोइ गणतन्त्र छैन, गणतन्त्र खाए
तपाईँलाई चाहिँ डर छ कि छैन थन्किला भन्ने?
केही जाँदै डर छैन। म त उहाँ लर राखे पनि यत्तिकै भन्ने हो, के को डर नि? अब काल दुई दिन हुँदैन, एक दिन हुने हो। त्यो जान पाएँ म त ओलीलाई भेल पार्नु पाए त झ्याप्पै कसला समात्ने, के का प्रधानमन्त्री के प्रधानमन्त्री के
ए ओली भेटे कठालोमा समाउनुहुन्छ,
कठालोमा समात्ने हो। ल तर भेट्न चाहिँ कसरी पाउने हो र नि अब? किन त्यसले गरे व्यवहार देखेर हो क्या। तर नकाटिकन हालिदिनु होला मिडियाले, एउटा पनि नकाट्नु होला, मलाई डर छैन।
प्रधानमन्त्री निवासमा भेट्नुहुन्छ
अब त्यहाँ त्यो त्यस्ताको अनुहार हेर्न अगति परिन्छ होला, फेरि के जाने हो र नि, गति परिँदैन, त्यो उल्टो अगति परिन्छ। हेर्नु त्यस्ताको मुख हेर्न हुन्न। टिभीमा त्यो आएपछि म अर्को पनि फर्काइदिन्छु उसमा, किन त्यो हुनाले गर्दाखेरि
भनेपछि ओलीको अनुहार हेर्दा अगति परिन्छ, उहाँको अनुहारै हेर्नुहुन्न।
अगति परिन्छ, अनुहारै हेर्नुहुन्न।
उहाँ टिभीमा आउनुभयो भने तपाईँ अर्कोपट्टि जानुहुन्छ।
त्यो छल दिन्छु मैले त्यसलाई। हेर्नुहोस्, मेरो कुरो त्यस्तो हो, किनभने उसले गरे कर्मलाई गरे है, मैले मान्छेलाई गरे होइन, कर्मलाई गरे, उसले गरे कर्मलाई गरे हो। हेर्नुहोस्, अब सेरे चाहिँ ऊ त राल बगाउँदै ठिक्क छ उसलाई, स्वाइन त्यसलाई ऐसारी रहेछ, जम्मै देश संसार खाएर स्वाइनले थोपारिहाल्छ। अब 50,000मा किने जग्गा भन्थे उहाँ, अहिले 5 करोड 20 करोड पर्ने ठाउँमा 50,000मा किने भन्थे। ल हेर्नुहोस् है, त्यो सुनेर सक्नु, अब यो सम्झेर साध्य छैन। हेर्नुहोस् है,
उहाँले त घर बनाउन मलेसियाबाट एउटा काठ 8,000 रुपियाँ हालेर ल्याएको छु भन्नुभएको छ उहाँले।
त्यो दोहोरा काठ किनेर ल्याए अरे उसले। हेर्नुहोस् है, अब त्यस्तो छ यहाँ कुरो। अब त्यो के, अब त्यो 15-20 रोपनीको त त्यो उसमा नारायण थानमा त्यो दुईवटा काठ ल्याएर घर बन्यो, त्यो 15-20 जग्गा चाहिँ कसले किनिदियो ल भन्नु?
होइन, काठ त उहाँले धेरै ल्याउनु भयो, तर एउटा काठको चाहिँ 8-10 हजार तिरेर ल्याउनु भयो अरे।
ल्याइ त्यस्तो पनि सुन्न पर्छ हाम्रा कानले। जनताले के मात्रै खप्ने क्या, के मात्रै खप्ने? अहिलेको चाहिँ समाचार हेर्दाखेरि त यो खप्न मनै अडिँदैन। हेर्नुहोस्, त्यो त्यतिखेरै फेला पारे के गर्नु जस्तो लाग्छ। कहाँ विकास भयो भने देश हामीले तिरेको कर ल्याउनु नि त त्यसमा भयो। अनि हामीले यत्रो तिरेको कर खोइ त कहाँ हो त्यो कर? कुलमान जस्ता मान्छेलाई निकालेर अर्को मान्छे हाल्नु, अहिले बत्ती गरेर बिजोग छ। मैले गरेको काम एउटा राम्रो मात्रै मलाई देखाइदिनुहोस् त, ल हेरौँ कुन काम रहेछ त्यसले गरेर राम्रो बनायो, उसले बनायो बाटो।
झापामा भ्यू टावर कम्प्लेक्स बने।
हो भ्यू टावर कम्प्लेक्स बनाऊ उसको, व्यापारी कम्प्लेक्स अरे, अझ व्यापार होइन व्यापारी कम्प्लेक्स अरे।
तर त्यो अहिले सञ्चालनमा छैन, त्यसमा चाहिँ घाँस उम्रिरहेको छ। तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो त भैँचा लाएर ती मात्रै भैँचा लाएर भुक्लुक्कै ढल्दियो हुन्थ्यो त्यसको भ्यू टावर त, बुझ्नुभयो? हामी जनताको चाहिँ भयो त्यो रगत पैसा लर त्यहाँ ल थुपारेर देखाइदिएछ। हेर्नु है, उसले के विकास गर्यो? हामीले तिरेका कर कति तिर्छौँ हामीले कर अहिले? हेर्नुहोस्, एउटा जाहिर खानले करै तिर्छ, जग्गा जमिनको करै तिर्छ, घरको करै तिर्छ, संसार इत्यादिको करै तिर्छौँ हामी सबैजनाले। अब त्यो तिरेका कर खोइ त, हामीले तिरेका कर चाहियो नि त। हामीले तिरेका करको काम के भएको छ? त्यो
भनेपछि सर्वसाधारण जनताहरूले तिर्नु भएको करमा उहाँहरू मौजमस्ती गरिरहनु भएको छ।
मोज मस्ती त्यो मात्रै नभएर सुन्नुहोस् न, फेरि विदेशबाट ल्याएको ऋण चाहिँ कपलक्कै कहाँ गयो त त्यो चाहिँ फेरि भने क्या? त्यो ऋण किन ल्याउने, किन चाहियो ऋण त्यसलाई? अब त्यो बत्तीमा त्यो कुलमान जाने बित्तिकै अब त्यत्रो नाफा ल्याएको चाहिँ त्यो विद्युत, अब उसलाई अहिले 7 अर्बै कति ऋण मागे होइन त्यसले,
10 अर्ब।
10 अर्ब त्यो ओलीको सालाले हो है, कान्छो छोरो के हो थाहा छैन, त्यो अपत्रा के छोरो हुनु, त्यसको सन्तान भए पो हुनु।
हितेन्द्र शाक्य हो उहाँको नाम, नयाँ एमडी।
जसै साक्य होस्, उसको सन्तान भए अहिले माया लाग्थ्यो र जनताको पनि है। केही नभएको टौटका के को माया लाग्नु उसलाई? छैन, जनता माया उसले गर्दैन। किनभनेदेखि त्यो कारणले गर्दाखेरि रविलाई ठाडो अन्याय भयो। तर स्वतन्त्र पार्टीले चाहिँ के चाहिँ भुल्न भएन अब भने, उनीहरूले अब आउने भन्ने हल्ला छ, अब एक किसिमले खुसी पनि लागिरहेछ।
रवि छुट्दै हुनुहुन्छ भन्ने पनि हल्ला चलिरहेको छ नि।
एकदम देशको माया छ, देशमा गरेदेखि गर्नेदेखि रविले हो। विदेश गएर त्यत्रो संसार छोडेर यहाँ देशमा आएको त नि, त्यत्रो आएर चाहिँ चेलीबेटीकोदेखि नेपालमा मरेका लासदेखि यो संसारदेखि सबै उद्धार गर्दै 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 आएर बल्ल आएर राजनीतिमा आयो नि त।
अनि उहाँले त एकचोटि यो देश छोडेर यो देशको नागरिकता पनि त्याग्नु भएको, यो देशको राष्ट्र पासपोर्ट पनि त्याग्नु भएको हो नि।
त्यागेर फेरि आएर उहाँ छोडेर यहाँ आइहाल्नु त नि। त भुल नभुलमा त बच्चामा बामे सर्ने बच्चाले गु पनि खाइदिन्छ त्यसो गरे आफूले। त्यो थाहा अब आफूले केही गर्ने मरा उहाँ गएपछि अनि आफ्नै देशको झल्को आयो उहाँलाई। अब देशमा गएर मैले केही गर्न पर्छ, मेरो देश डुबिसक्यो या नेताले गरे हरकत देखेर अनि रवि फर्केर आए। आएर चाहिँ अब मैले देशमा केही गर्न पर्छ, यो देशको चाहिँ सबै जिम्मा मेरो हुन्छ भनेर आएर
भनेपछि उहाँ गु खाने बालक जस्तो भएको बेला त्यो कार्य गर्नुभएको हो उहाँले।
त्यो बच्चा भएको बेलामा जानी नजानिकन त्यो काम त्यस्तो के हुन्छ क्या, सानो बच्चाले चाहिँ अब केही नजानिकन के के पनि हुन्छ नि, हो त्यो नजाने बेला भयो। अब उनले अलिकति जान्ने भइसकेपछि उनले सबै उहाँको चाहिँ नागरिकता पनि त्यागे, ऊ पनि त्यागे, सम्पत्ति त्यागे, सबै त्यागे। अनि आएर यहाँ आएर मरी हत्या गरेर चाहिँ लडीबुडी गरेर गरे नि। गर्दाखेरि अब सबैजनाले यस्तो गरे हन् ल। अब यहाँ अब एमाले काङ्ग्रेसले त झन् ऊ रवि भनेपछि उनको अब के अरे हस्ताक्षर गर्न पाइँदैन अरे, के हो त्यसको? त्यो काङ्ग्रेस बाबुको दाइजो हो यो, हाम्रो हस्ताक्षर उसको हो। लाज नगरेर नकतर त गफे उखान टुक्किएकोले जे पनि बोल्छन् नि, त्यसलाई उखानभन्दा बढी अरू के गर्न आउने होइन। उसलाई गर्न आउने भने एउटा उखान टुक्का हो, अरू केही आउँदैन उसलाई।
उखन टुक्का गरेरै ती तीनचोटि उहाँ चार चारचोटि प्रधानमन्त्री हुनुभयो त। अनि
भयो अब किन नहुनु नि, अब जनता भयो भन्दा नि हामी कति मूर्ख रहेछौँ क्या, हामी कति मूर्ख, त्यति मूर्ख हुन हुँदैन थियो हामीले। अब पनि त्यही उखान टुक्केलाई सहयोग गर्नु भने अनि जनताले पनि बरु ऊ त्यहाँतिर घाँस खाँदा हिँडे पनि हुन्छ सबै हामीहरूले क्या। अब पनि उखान टुक्केलाई चाहिँ सहयोग गर्ने हो भने उसको त जमाना जफत गर्नुपर्छ।
फेरि अध्यक्ष हुने रे, फेरि प्रधानमन्त्री हुने रे।
त्यही भएर त उसले भण्डारीले पार्टी अफिस खोलेर त्यसो थुर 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 अब कुद्ने ढल्छ फेरि। अब
उहाँले त आफ्नो निरङ्कुशता देखाउनको लागि पार्टीमा भएको नियमै हटाइदिनु भयो, नियमै चेन्ज गरिदिनु भयो ओलीले।
यही त छ कुरो, यही त छ कुरो क्या, नियम हटाउने, दुनियाँलाई त्यस केही बोलेपछि ल समार ल थुनिदिइहाल्ने, यही त्यही कुराले यो पीडा हुने के सबैजनालाई, यही कुराले पीडा हुने हो। हेर्नुहोस्, त्यो कारणले गर्दाखेरि अब हामीले सबैजना देशमा मेरो बिन्ती लागोस्, मेरो चाहिँ सबैलाई नमन छ, सबैजना मिलेर युवाहरूलाई चाहिँ साथ दिउँ र घन्टी बजाउँ 84मा सबैले घन्टी बजाउँ टोटली, र एमाले काङ्ग्रेसको चाहिँ जमानै जफत गराइदिउँ।
भनेपछि रासोपाको राष्ट्रिय स्वतन्त्र पार्टीको 84मा कति सिट आउँछ जस्तो लाग्छ तपाईँलाई?
हो, पुरै सिट आउनुपर्छ जम्मै चाहिने जति
चाहिने जतिकै पुरै भन्नाले 275 सिट नै
हो, 200 सिट आउनुपर्छ।
200 सिट आउनु पर्छ। रासोपाले 200 सिट ल्यायो भने देशमा कस्तो खालको सिस्टम लागू गर्ने हो, तपाईँ केही भन्न सक्नुहुन्छ यो विषयमा?
त्यो ल्यायो भने अनि जनतालाई यहीँ रोजगारी, यहीँ पढाइ लेखाइ, यहीँ खेती किसान, यहीँ चाहिँ परेका सुख दुःखहरूलाई चाहिँ सबैले साथ दिने, सबैले न्याय निसाफ गर्ने, कसैलाई अन्याय परेका कुरामा चाहिँ सबैले साथ दिएर चाहिँ न्याय निसाफ हुने, त्यो सारा हुन्छ भन्ने आशा छ। अनि भएन त्यति यदि भनेदेखि अनि सबैले गएर कानसम्म पनि पछार्ने त हो नि। जो कोहीले राम्रो काम गर्छ उहाँलाई आशा गरेर सहयोग गरेर चाहिँ त्यहाँ पुर्याएपछि नि अनि उसले गर्दैन यदि भने अनि उसलाई गर्नेको त फेरि पैसा छँदैछ नि। अनि त्यो 5 वर्षमा चाहिँ खान्छन् अनि जान्छन् फेरि।
ए, त्यस पछाडि 5 वर्षसम्म पनि उहाँहरूले गर्न सक्नु भएन भनेदेखि चाहिँ जानुहुन्छ।
राम्रो काम भएन भने त जाने त हो, राम्रो काम भएन भने जाने हो।
अनि 5 वर्ष पछाडि उहाँहरूलाई विदाई गरेर त्यस पछाडि चाहिँ कसलाई बोलाउनुहुन्छ तपाईँहरू?
त्यतिखेरको स्थिति त्यही भन्ला नि त, त्यही भन्ला। त राम्रो काम नगर्नेलाई त सबैले फाल्ने त हो नि। तपाईँले अब कपडा लाउनुहुन्छ पुरानो भए त मिल्काइदिने त हो नि। त राम्रै भइरह्यो भने त अब त्यसैलाई नियन्त्रण दिएर सबैले देशमा चाहिँ सबैले गर्नु पर्यो नि त कामहरू।
उहाँहरूले चाहिँ यो देश बनाउनुहुन्छ भन्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ?
बनाउनुहुन्छ, परिपक्वै बनाउनुहुन्छ, बनाउनुहुन्छ, बनाउनुहुन्छ।
ए हस्, धन्यवाद।
मेरो चाहिँ अब यही अनुरोध छ। तर सबैजना नेपालीहरूले घन्टीकारलाई घन्टीलाई साथ दिउँ र 84मा सबैजनाले चाहिँ घन्टीलाई जिताउँ।
हवस्।
मेरो यही भनाइ हो, यही हो मेरो।